नमस्कार। सुर्खेतको पञ्चपुरीमा रहेको रेडियो डाँडाधरा एफएम 104 मेगाहर्ज र अछामको विनायकमा रहेको रेडियो पञ्चदेउल एफएम 88.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको डाँडाधरा खबरमा तपाईलाई स्वागत छ।
तपाई अहिले मोबाइल एप्लिकेसन नेपाली पात्रो, हाम्रो पात्रो, फेसबुक पेज, इन्टरनेटमा dandadhara.com.np र radiopanchadeul.org.np लगइन गरेर संसारभरिकै साथ सुनिरहनु भएको छ। डाँडाधरा खबर सुरु गरौं मुख्य मुख्य समाचारका शीर्षकहरूबाट।
नेपाल रेडक्रस सोसाइटी उपशाखा विद्यापुरको भवनको एक कार्यक्रमका बीच उद्घाटन। खाद्य कम्पनीले कर्णालीको 19,000 टन रैथाने बाली खरिद गर्ने। वीरेन्द्रनगर 4बाट लागु औषधसहित 3 जना पक्राउ।
नेपाल निजामती कर्मचारी संगठनको जिल्ला समिति बैठक अछाममा सम्पन्न। उच्च अदालतको आदेशपछि उपकुलपतिको कार्यालयमा लागेको ताला खुल्यो। कैलाली र कञ्चनपुरबाट भन्सार छलीका सामान बरामद।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी परिचालन। अपाङ्गता भएका व्यक्तिलाई उत्पादनमा जोड्नुपर्ने मन्त्री गुरुङको भनाई। पनौतीलाई विश्व सम्पदा सूचीमा राख्न युनेस्कोसँग पहल गरिँदै।
कोशी प्रदेश नामाकरण विरोध समूहसँग वार्ता गर्न समिति गठन। भिजिट भिसामा गएर युएईमा अलपत्र परेका एकजनाको उद्धार। थाइल्याण्डमा झण्डै 1 करोड 50 लाख टन लिथियमको भण्डार फेला।
र प्रधानमन्त्री कप क्रिकेटमा मधेस प्रदेशले कर्णालीलाई हरायो।
यो बारीमा काउली लगाउने, यसमा प्याज लगाउने, अनि त्यो पल्लोपट्टि धनियाँ छर्न पर्ला।
धनियो मात्रै होइन, मुला पनि लगाउनु पर्छ पल्लोपट्टि त। ओहो बाबु, कता हो बाख्रा डोर्याउँदै? बेच्न लैजान लाग्नु भयो कि किनेर ल्याउनु भयो?
कहाँको किन्नु, आफ्नै घरको हो नि। बिरामी भएर सापकोटा एग्रोभेटमा लैजान लागेको उपचार गर्न। उता बारीमा लगाएको तरकारीमा किरा लागेर हैरान छ। के गर्नु, हामी किसानका दुःख कसले बुझ्ला?
अरू कसैले बुझ्दैन बाबु। सापकोटा एग्रोभेट विद्यापुरमा गएर भनेपछि सबै समस्याको समाधान हुन्छ।
हो त, घरमै आएर उपचार, परामर्श सबै सेवाहरू दिन्छन् नि।
ओहो हो र, त्यस्तो थाहा भए त म पहिले नै फोन गर्थेँ नि। हामी कहाँ पशु स्वास्थ्य परीक्षण, 24 घण्टा कृत्रिम गर्भाधान सेवा, गोबर, पिसाब, दुध, रगत परीक्षण, पशुपक्षीको औषधि तथा भ्याक्सिन बिक्री वितरण, कुखुराको एक दिने चल्ला, दाना प्लेट, विभिन्न बाली तथा तरकारीको बिउ बिजन, कीटनाशक विषादी, स्प्रे, पाटपूर्जा मर्मत तथा बिक्री सेवा र प्राङ्गारिक मलका साथै होम डेलिभरी सेवा पनि उपलब्ध रहेको छ। सम्झनुहोस्, 24 घण्टा प्राविधिक सेवा, सल्लाह सुझाव समेत दिइनेछ। स्वदेश तथा विदेशका जुनसुकै ठाउँबाट पठाएको पैसा पाउन र पठाउनको लागि आइएमईको समेत सुविधा रहेको छ।
सापकोटा एग्रोभेट सेन्टर, पञ्चपुरी नगरपालिका, वडा नम्बर 9, विद्यापुर, माथिल्लो बजार, सुर्खेत। प्रोपराइटर प्रशान्त सापकोटा। सम्पर्क मोबाइल नम्बर 9867421295।
डाँडाधरा खबर अब विस्तारमा। रेडक्रस सबै ठाउँमा सबैका लागि भन्ने उद्देश्यका साथ नेपाल रेडक्रस सोसाइटी विद्यापुर उपशाखा सुर्खेतको 19औं साधारण सभा आज सम्पन्न भएको छ। पञ्चपुरी नगरपालिका वडा नम्बर 9 को विद्यापुरमा भएको साधारण सभामा नवनिर्मित भवनको समेत उद्घाटन गरिएको छ। करिब 29 लाखको लगानीमा निर्माण भएको भवनको पञ्चपुरी नगरपालिका प्रमुख लालवीर भण्डारी र उपप्रमुख मुक्ति रेग्मीले उद्घाटन गर्नुभएको उपशाखाका उपकोषाध्यक्ष रामबहादुर विष्टले जानकारी दिनुभएको छ। उद्घाटन कार्यक्रममा बोल्दै नगर उपप्रमुख मुक्ति रेग्मीले विपत्तिमा रेडक्रसले गरेको काम प्रभावकारी भएको बताउनु भएको छ। पञ्चपुरी नगरपालिकामा भएको विपदजन्य घटनाहरूमा रेडक्रसको साथ महत्त्वपूर्ण रहेको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख लालवीर भण्डारीले पश्चिम क्षेत्रमा विद्यापुर रेडक्रस शाखाले दिएको सेवा प्रशंसायोग्य रहेको बताउँदै भवन निर्माणले सेवा दिन थप सहज हुने बताउनु भएको छ। सामान्य आँखा जाँच गर्न पनि सदरमुकाम धाउनुपर्ने बाध्यता निकै कम भएको र अबदेखि सामान्य खालको आँखा अपरेसनका लागि विद्यापुरमै हुने वातावरणको व्यवस्थापन गर्ने बताउनु भएको छ। साथै भण्डारीले शाखाको नवनिर्मित भवनको थप व्यवस्थापनका लागि प्रदेश र केन्द्र सरकारसँग पहल गर्ने समेत प्रतिबद्धता।
जनाउनु भएको छ। साधारण सभा उपशाखाका अध्यक्ष रामप्रसाद सापकोटाको अध्यक्षतामा सम्पन्न भएको हो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी कर्णाली प्रदेशले 19,464 मेट्रिक टन रैथाने बाली खरिद गर्ने भएको छ। व्यापार कम्पनीले कोदो 8,660, कागुनो 338, चिनो 687, जुनेलो 2, फापर 762, उवा 619, सिमी 4,470 र मार्सी धान 3,886 गरी कुल जम्मा 19,464 मेट्रिक टन रैथाने बाली खरिद गर्ने सहमति भएको छ। कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्णाली प्रदेशबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। कर्णाली प्रदेशमा उत्पादित रैथाने बालीको संकलन, प्रशोधन र बजारीकरणका लागि प्रशोधन केन्द्र स्थापना गरिने सम्बन्धी मन्त्रालय र व्यापार कम्पनीबीच समझदारी भएको हो।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 गैरी टोलमा लागु औषध ब्राउन सुगरको कारोबार गरिरहेका 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार बिहिबार दिउँसो लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालयबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले गोप्य सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 गैरी टोल बस्ने अभिषेक बस्याल, सोही ठाउँका 18 वर्षका अनिस बस्याल र वर्ष 18 की एलिना बस्याल रहेका छन्। उनीहरूबाट शुद्ध 2 ग्राम 20 मिलिग्राम लागु औषध ब्राउन सुगर धुलो पदार्थ फेला परेको थियो। उनीहरू तिनैजनालाई तत्काल पक्राउ गरी अनुसन्धान गर्न सुर्खेत जिल्ला अदालतबाट म्याद थप भइसकेको सुर्खेत प्रहरीले जनाएको छ।
नेपाल निजामती कर्मचारी संगठनको जिल्ला समिति बैठक विभिन्न निर्णय गर्दै मंगलसेनमा सम्पन्न भएको छ। नेपाल निजामती कर्मचारी संगठनका जिल्ला कार्य समिति अध्यक्ष विष्णुप्रसाद जैसीको अध्यक्षतामा बसेको बैठकको प्रमुख अतिथि नेकपा एमाले जिल्ला अध्यक्ष चन्द्र बोहरा रहनु भएको थियो। बैठकलाई सम्बोधन गर्दै प्रमुख अतिथि बोहराले संगठनलाई बलियो बनाई जनताका समस्या समाधान गर्न संगठनमा आबद्ध सबैले रचनात्मक भूमिका खेल्नुपर्ने बताउनु भएको थियो।
रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित मध्ये हालसम्म 27,091 जनाले अस्थायी आवासका लागि पहिलो किस्ता रकम पाएका छन्। 42,524 पीडित मध्ये 27,091 पीडितले मात्र पहिलो किस्ताको रकम पाएको जिल्ला प्रशासन कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत हरिश्चन्द्र शर्माका अनुसार भेरी नगरपालिकामा जम्मा पीडित 6,634 मध्ये 4,642ले पहिलो किस्ताको रकम पाएका छन्। नलगाड नगरपालिकाका जम्मा 8,097 जना पीडित मध्ये 7,150 जनाले पहिलो किस्ता रकम प्राप्त गरेको जानकारी गराएको छ। छेडाघाटमा 8,205 मध्ये 2,188 जनाले मात्र रकम पाएको उल्लेख गरिएको छ। बारेकोटमा 5,586 मध्ये 4,687 जनाले पहिलो किस्ता बापतको रकम पाएका छन्। कुसे गाउँपालिकामा 5,287 परिवार मध्ये 4,154 परिवारले पहिलो किस्ताको रकम पाएका छन्। त्यस्तै जुनीचाँदे गाउँपालिकामा 5,406 मध्ये 1,113 परिवारलाई पहिलो किस्ता रकम उपलब्ध गराइएको छ। शिवालय गाउँपालिकामा 3,309 मध्ये 3,147 परिवारलाई पहिलो किस्ता उपलब्ध गराएको जानकारी दिइएको छ।
कैलाली र कञ्चनपुरबाट अवैध सामान बरामद गरिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 1 त्रिवेणी घाटबाट अवैध रूपमा भारतबाट भन्सार छाली गरी ल्याएका अन्दाजी 4,500 मूल्य बराबरको प्याज, हरियो मटर, पानीपुरी, पापड बरामद गरिएको छ। यस्तै धनगढी उपमहानगरपालिका 3 ब्यारेल नजिकबाट अन्दाजी 26,170 मूल्य बराबरको चिनी, प्याज, चना, मिठाई, साबुन, मैदा र लम्कीचुहा नगरपालिका 1 पञ्चकुशी स्थित सडकको छेउबाट अन्दाजी 48,600 मूल्य बराबरको मिठाई, सुती, पानीपुरी, बिडी, चुरन लगायतका सामान बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उता कञ्चनपुरको पुनर्वास नगरपालिका 11 रामजानकी टोलबाट अन्दाजी 15,000 मूल्य बराबरको प्याज बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ।
सत्ता गठबन्धनको निर्वाचन केन्द्रीय समन्वय समितिले सातै प्रदेशमा राष्ट्रिय सभा निर्वाचनको समन्वय र सहजीकरणमा खटिने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रहेका समितिका संयोजक रमेश लेखकको संयोजकत्वमा शनिबार बसेको बैठकले गठबन्धन बीच समन्वय र सहजीकरण गर्न विभिन्न प्रदेशमा जाने निर्णय गरेको हो। बैठकमा सातै प्रदेशमा गठबन्धनका उम्मेद्वारहरूसँग निर्वाचनबारे जानकारी तथा सुझाव लिएको र प्राप्त सुझावबारे छलफल भएको समितिका सचिव केशव राज जोशीले जानकारी दिएका छन्। राष्ट्रिय सभाको रिक्त हुने 19 सदस्यका लागि माघ 11 गते निर्वाचन हुँदैछ। गठबन्धनले प्रदेशमा विभिन्न क्लस्टर अनुसार भागबण्डा गरी सिट बाँडफाँड गरेका थिए, जस अन्तर्गत काङ्ग्रेसले 10, माओवादीले 6, एकीकृत समाजवादीले 2 सिट र जनता समाजवादी पार्टीले 1 सिट पाएका छन्।
धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिको कार्यकक्षमा माघ 1 गतेदेखि लागेको ताला खुलेको छ। उपकुलपति प्रहलाद कार्कीले राजनीति गरेको भन्दै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ताला लगाउनु भएको थियो। उच्च अदालत विराटनगरको आदेशपछि उहाँले हिजो आफ्नो सचिवालयका कर्मचारीलाई खटाएर ताला खोल्नु भएको हो। तालाबन्दीपछि सञ्जीव कुमार शाहले दायर गरेको रिटको सुनवाई गर्दै उच्च अदालतले बिहिबार स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बन्द, हडताल, तालाबन्दी नगर्नु नगराउनु भनी आदेश दिएको थियो। अदालतको आदेशपछि उपकुलपतिको कार्यकक्षमा लागेको ताला खुले पनि डाक्टर र कर्मचारीले गर्दै आएको हडताल भने कायमै रहेको छ। वृत्ति विकासको माग गर्दै प्रतिष्ठानका डाक्टर र कर्मचारीले एक हप्तादेखि आन्दोलन गर्दै आएका छन्। उनीहरूले बिहान र दिउँसो उपकुलपतिको कार्यकक्ष अगाडि धरना र सभा गर्दै आएका माग पूरा नभएसम्म आन्दोलन गर्ने बताएका छन्। उपकुलपति एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिष्ठानमा देखिएको समस्या तत्काल समाधान गर्न निर्देशन दिइसक्नु भएको छ।
सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गत रहेका सबै विषयगत समितिका सभापतिहरूसँग छलफल गर्ने भएका छन्। छलफलका लागि प्रतिनिधि सभा अन्तर्गतका समितिका सभापतिहरूसँग भोलि बिहान 11 बजे सिंहदरबारमा बोलाइएको छ। सभामुख घिमिरेले समितिलाई सक्रिय बनाउने, जारी दफावार छलफललाई तीव्र पार्ने, आगामी अधिवेशनमा विधेयक पेश गरिने लगायतका विषयमा भोलिको बैठकमा छलफल गर्ने उनका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिएका छन्। सभामुख घिमिरेले समितिको कारबाही र गतिविधिबारे पनि जानकारी लिनेछन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी सुरक्षा बेस स्थापना गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो 23औं स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक हप्ता अघि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाका लागि सो बेस स्थापना गरिएको जानकारी गराएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी बढिरहेका बेला सशस्त्र प्रहरी बलको पनि सुरक्षा बेस स्थापना गरिएको हो। सशस्त्र प्रहरी निरीक्षकको कमाण्डमा 30 जनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता राजेन्द्र खड्काले बताएका छन्। यसैगरी विपदजन्य घटनामा तत्काल परिचालन हुने गरी एक प्रदेशमा रहने गरी 8वटा विपद व्यवस्थापन बेस पनि स्थापना गरिएको उनले बताएका छन्। विपद व्यवस्थापनको काममा तत्काल परिचालन गर्नका लागि ती बेस स्थापना गरिएको पनि प्रवक्ता खड्काले बताएका छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले अपाङ्गता भएका व्यक्तिलाई उपयुक्त सिप सिकाएर उत्पादनमा जोड्नुपर्ने बताउनु भएको छ। उहाँहरूको सहज जीवनयापनका लागि उपयुक्त सिप अपरिहार्य रहेको उहाँको भनाइरहेको छ। स्याङ्जाको चापाकोट अपाङ्ग सङ्घले चापाकोटमा गरेको स्थानीय तहमा वकालत नीति योजना तर्जुमा प्रक्रिया र सिद्धान्तका बारेमा भएको छलफल तथा सहायक सामग्री वितरण कार्यक्रममा बोल्दै मन्त्री गुरुङले अपाङ्गता भएका व्यक्तिहरूको सहयोगका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहयोग गर्न सरकारले नीतिगत रूपमा नै काम गरिरहेको मन्त्री गुरुङको भनाइरहेको छ। स्याङ्जा क्षेत्र नम्बर 2 बाट निर्वाचित गुरुङले आफू निर्वाचित भएको क्षेत्रको विकासका लागि प्रतिबद्ध रहेको स्पष्ट पार्नुभएको छ। कार्यक्रममा चापाकोट नगरपालिकाका प्रमुख देवबहादुर खाँड, स्याङ्जाका प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल लगायतले अपाङ्गता भएका व्यक्तिको सहयोगका लागि स्थानीय प्रदेश र सङ्घ सरकारले खेल्नुपर्ने भूमिकाको बारेमा भनाइराख्नु भएको थियो। कार्यक्रममा अपाङ्गता भएका व्यक्तिलाई विभिन्न प्रकृतिको सहायक सामग्रीहरू वितरण गरिएको छ।
अर्थमन्त्री प्रकाश शरण महतले विकट ठाउँका बासिन्दालाई सुसूचित गर्न एफएम रेडियोहरूको प्रभावकारी भूमिका रहने बताउनु भएको छ। सम्पादक समाज नेपालले नुवाकोटको सूर्यचौरमा आयोजना गरेको गोविन्द वियोगी पत्रकार पुरस्कार हस्तान्तरण तथा वरिष्ठ पत्रकार सम्मान कार्यक्रममा अर्थमन्त्री महतले आम मान्छेका लागि अहिले पनि रेडियो नै प्रभावकारी माध्यम रहेको बताउनु भएको छ। कार्यक्रममा कम्युनिकेसन कर्नरकी निर्देशक मन्टेश्वरी राज भण्डारी सम्मानित हुनुभएको छ। एफएम रेडियो मार्फत पत्रकारिता क्षेत्रमा योगदान पुर्याए बापत सम्पादक समाज नेपालले उहाँलाई सम्मान गरेको हो। यस्तै सम्पादक समाज नेपालले यस वर्षको गोविन्द वियोगी पत्रकारिता पुरस्कार योहो टेलिभिजनका समाचार प्रमुख जीवराम भण्डारीलाई प्रदान गरेको छ।
झापाको हल्दीबारी गाउँपालिकामा 2500 बिघामा तोरी खेती गरिएको छ। गाउँपालिकाका 6वटै ओडाका विभिन्न ठाउँमा किसानले तोरी खेती गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर वनले जानकारी दिनुभएको छ। गाउँपालिकाले 75% अनुदानमा 3000 किलो तोरीको बिउ वितरण गरेको थियो। प्रति हेक्टर 1.9 मेट्रिक टन तोरी उत्पादन हुने प्रारम्भिक अनुमान रहेको छ। हल्दीबारीमा तोरी खेतीका लागि माटो समेत उपयुक्त रहेको छ। अहिले तोरी फुलेर खेत पहिलपुर भएका छन्। हल्दीबारी 2 का डम्बर प्रसाद चौमलागाईले तोरीको खेतीबाट राम्रो आम्दानी लिन सकिने बताउनु भएको छ। अरू बाली जस्तो झन्झट नहुने र तोरीको मूल्य पनि राम्रो रहेको उहाँको भनाइरहेको छ।
काभ्रेपलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुनका लागि काम अन्तिम चरणमा पुगेको छ। 2052 सालदेखि विश्व सम्पदा सूचीमा सूचीकृत गराउने पहल भए पनि काम अघि बढ्न सकेको थिएन। पनौती नगरपालिकाका मेयर रामशरण भण्डारीले पनौती क्षेत्र 2058 सालमा स्मारक क्षेत्र घोषणा भएको र त्यसअघि फ्रान्स सरकारबाट पुनर्निर्माण भएसँगै विश्व सम्पदा सूचीमा एकीकृत गर्ने पहल भए पनि अहिलेसम्म सफल नभएको बताउनु भएको छ। अहिले पनौतीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन अन्तिम तयारीमा लागेको उहाँले बताउनु भएको छ। उहाँले युनेस्कोले दिएको मापदण्ड धेरैजसो पूरा भइसकेकोले अरू बाँकी पनि पूरा गरी पुरातत्व विभाग हुँदै युनेस्कोमा पठाउने तयारी भइरहेको जानकारी दिनुभएको छ।
कोशी प्रदेश नामाकरणको विरोधमा रहेको विभिन्न समूहसँग वार्ता गर्न प्रदेश सरकारले समिति गठन गरेको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेको नेतृत्वमा पर्यटन, वन तथा वातावरण मन्त्री गणेश उप्रेती र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल रहने गरी समिति बनाएको हो। जबेको एकीकृत समाजवादीका र उप्रेती माओवादीका नेता हुनुहुन्छ। कोशीमा काङ्ग्रेस नेतृत्वको सरकार रहे पनि वार्ता टोलीमा काङ्ग्रेसका कुनै पनि सदस्य छैनन्। गएको फागुन 17 गते कोशी प्रदेश सभाले प्रदेशको नाम कोशी राखेपछि नामाकरण विरुद्ध आन्दोलन सुरु भएको थियो। कोशी नामाकरणको पक्षमा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलले मतदान गरेका थिए, तर पछि माओवादीले भने पहिचानकै आधारमा नामाङ्कन हुनुपर्ने भन्दै आफूले गरेको निर्णयबाट पछि हटेको थियो। अहिले प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति आन्दोलनमा छ। समितिले बन्द हडताल गर्ने, नेताहरूलाई अवरोध गर्ने लगायतका गतिविधि गर्दै आएको छ।
भिजिट भिसामा युएई पुगेर अलपत्र परेका दाङका तिलक भट्टराईलाई उद्धार गरिएको छ। गैर आवासीय नेपाली संघको राष्ट्रिय समन्वय परिषद एनआरएनए एनसीसी युएईले उनको उद्धार गरेर नेपाल पठाएको हो। 6 महिना पहिले भिजिट भिसामा युएई गएर त्यहाँको एक क्याटरिङ कम्पनीमा काम गर्दै आएका तिलक विगत 2 महिनादेखि बिरामी थिए। उनको उपचारको लागि कम्पनीले कुनै वास्ता नगरेपछि अवस्था झनै नाजुक बनेको एनआरएनए युएईका प्रवक्ता रुद्र थापाले बताएका छन्। उनका अनुसार तिलकका परिवारले नेपाल फर्काइदिन कम्पनीलाई आग्रह गर्दा पनि कम्पनीले नपठाएको र उल्टै पासपोर्ट नदिएर रोकेर राखेको थियो। कम्पनीले 12,000 दिरहाम दिएपछि मात्र पासपोर्ट फिर्ता दिने शर्त राखेको थियो। उक्त रकमको नेपाली झण्डै 4.5 लाख रुपियाँ तिर्न सक्ने अवस्था उनको परिवारको नभएपछि सहयोग गरिदिन एनआरएनए युएईलाई आग्रह गरेकोमा संस्थाले उनको उद्धार गरी हवाई टिकट काटेर नेपाल पठाएको थापाले बताएका छन्।
नेपाल र भारतीय सुरक्षा संगठनको समन्वयमा दुवै देशको सिमाना 10 गजा खाली गर्ने कार्य अघि बढिरहेको छ। सशस्त्र प्रहरी र भारतीय सशस्त्र सीमा बलको समन्वयमा हालसम्म 38 स्थानमा 556 घरटहरा हटाई करिब 17 किलोमिटर 10 गजा खाली गरिएको सशस्त्र प्रहरी बलका प्रवक्ता राजेन्द्र खड्काले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बल नेपालद्वारा आज आयोजित पत्रकार सम्मेलनमा उनले सोही क्रममा 10 गजा क्षेत्रमा 18वटा भौतिक संरचना निर्माणमा तथा 26 स्थानको करिब 13.32 बिघा क्षेत्रमा खेती गर्न रोक लगाइएको छ। त्यस क्रममा 161 स्थानमा करिब 173 किमी 10 गजा क्षेत्र सरसफाई गरिएको जानकारी दिइएको छ। दुवै देशको सीमालाई व्यवस्थित गर्न सीमा स्तम्भ निर्माण, मर्मत सम्भार र पुनर्स्थापना सम्बन्धी मापदण्ड बनाएर हालसम्म 1800 भन्दा बिजोर सीमा स्तम्भको मर्मत गरिएको पनि सशस्त्र प्रहरीले जनाएको छ।
थाइल्याण्डमा झण्डै 1,50,00,000 टन लिथियमको भण्डार फेला परेको छ। सरकारका उपप्रवक्ता रुडलाओ इन्टाङओङ सुवानकिरीले the nation टेलिभिजनलाई दिएको अन्तर्वार्तामा 1,48,00,000 टन लिथियम दक्षिणी प्रान्त फाङनगमा दुई अलग अलग क्षेत्रको बीचमा फैलिएको जानकारी दिनुभएको छ। फेला पारेका स्रोतबाट कति प्रयोग गर्न सक्छौं भनेर पत्ता लगाउन प्रयास गरिरहेको र यसमा समय लाग्ने उहाँको भनाइ छ। लिथियम विद्युतीय कारका साथै स्मार्टफोन र अन्य विद्युतीय सामग्रीमा प्रयोग गरिने ब्याट्रीहरूको निर्माणका लागि महत्त्वपूर्ण तत्त्व हो। अबका दिनमा विद्युतीय गाडी उत्पादनका लागि क्षेत्रीय हब बन्ने थाइल्याण्डको लक्ष्यलाई यसले प्रवर्धन गर्ने अपेक्षा छ। पछिल्लो खोजले बोलिभिया र अर्जेन्टिनापछि थाइल्याण्डसँग तेस्रो सबैभन्दा ठूलो लिथियम स्रोत रहेको देखाएको छ।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले कर्णाली प्रदेशलाई 61 रनले हराएको छ। त्रिवि क्रिकेट मैदान किर्तिपुरमा मधेसले दिएको 232 रनको लक्ष्य पछ्याएको कर्णाली प्रदेश 41 ओभर 1 बलमा 170 रनमा अल आउट भयो। कर्णालीका लागि अर्जुन घरतीले सर्वाधिक 58 रन बनाए। मधेसका राजेश यादवले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको मधेसका लागि हरिशङ्कर सहाय र मयन यादवले समान 50-50 रन बनाए। कर्णालीका दिपेन्द्र राउतले 4 र अनुज चुनाराले 2 विकेट लिए। जितसँगै मधेस 5 खेलमा 6 अङ्कसहित तेस्रो स्थानमा पुगेको छ। कर्णाली 4 खेलमा 4 अङ्कसहित तालिकाको 7औं स्थानमा झरेको छ। प्रतियोगितामा 10वटा टोली सहभागी रहेका छन्।
हामी डाँडादरा खबरको अन्तमा आइसकेका छौं। अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
नेपाल रेडक्रस सोसाइटी उपशाखा विद्यापुरको भवन एक कार्यक्रमका बीच उद्घाटन। खाद्य कम्पनीले कर्णालीको 19,000 टन रैथाने बाली खरिद गर्ने। वीरेन्द्रनगर 4बाट लागु औषध सहित 3 जना पक्राउ।
नेपाल निजामती कर्मचारी संगठनको जिल्ला समिति बैठक अछाममा सम्पन्न। उच्च अदालतको आदेशपछि उपकुलपतिको कार्यालयमा लागेको ताला खुलियो। कैलाली र कञ्चनपुरबाट भन्सार छलीका सामान बरामद।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा पनि सशस्त्र प्रहरी परिचालन। अपाङ्गता भएका व्यक्तिलाई उत्पादनमा जोड्नुपर्ने मन्त्री गुरुङको भनाई। पनौतीलाई विश्व सम्पदा सूचीमा राख्न युनेस्कोसँग पहल गरिँदै।
कोशी प्रदेश नामाकरण विरोध समूहसँग वार्ता गर्न समिति गठन। भिजिट भिसामा गएर युएईमा अलपत्र परेका एकजनाको उद्धार। थाइल्याण्डमा झण्डै 1,50,00,000 टन लिथियमको भण्डार फेला।
र प्रधानमन्त्री कप क्रिकेटमा मधेस प्रदेशले कर्णालीलाई हरायो। हवस् त समाचारको समय सकियो। भोलि बिहान 6:30 बजेको डाँडाधरा खबरमा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रविधिमा मिनबाबु बुढा र रविन्द्र थापालाई धन्यवाद दिँदै समाचार कक्षबाट निशा कणेल र अमर कार्की पनि बिदा हुन्छौँ। नमस्कार।